ब्रेकिङ न्युज साथीहरू, अहिले चाहिँ यो अन्तरिम सरकारले चाहिँ एसियाली विकास ब्याङ्कबाट चाहिँ 100 मिलियन अमेरिकन डलर चाहिँ ऋण लिएको छ। एकछिन यो भिडियो हेर्नु होला।
Strengthening Public Financial Management and Devolved Service Delivery कार्यक्रमको लागि एसियाली विकास ब्याङ्कबाट 100 मिलियन अमेरिकी डलर बजेटरी सहायता रूपमा सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको छ।
यसरी नै ऋण लिँदै जाने हो भने चाहिँ हाम्रो देश बिस्तारै टाट पल्टिनेवाला छ साथीहरू। हामी नेपालीको टाउकोमा यति धेरै ऋण भारी बोकिरहेको छ कि जति ऋण भारी बोक्छौँ नि हामीले, त्यति नै हामीले महँगाई रूपमा चाहिँ हामीले खानुपर्ने हुन्छ क्या। यो कुरा चाहिँ यो जति पनि सरकारले बुझेको छैन। हर्क साम्पाङले भन्नुहुन्थ्यो, यो देश जस्तो छ त्यस्तै रहन दिनुहोस्, बाहिर देशको पैसा लिएर चाहिँ देश विकास नगरौँ, आफ्नो देशमा आफ्नो स्वदेशको उत्पादनलाई जोड दिउँ, आर्थिक बलियो गरौँ भन्दाखेरि चाहिँ धेरैजनाले चाहिँ ट्रोल गर्नुहुन्छ। साथीहरू, तपाईँहरूको प्रतिक्रिया दिनुहोला।